सन् 1900को सुरुवाती वर्षमा विश्वमा दसौँ लाख घोडाहरू थिए जसले सवारीको काम गर्थे। Then came the internal combustion engine. Within a few decades, they were largely irrelevant. हरारीले आफ्नो किताब 21 Lesson for 21st Century मा इन्टरनल कम्बसन इन्जिनले घोडाहरूलाई जे हाल गराएको थियो, आउने दशकमा एआई र अटोमेसनले मानिसहरूको त्यही हाल गराउँदैछ भन्नुहुन्छ। He warns of a new useless class, people who were politically and economically irrelevant. विगतमा ठूला ठूला साम्राज्यहरूले ल्यान्ड कङ्कर गर्थे, तर अहिले बिग कर्पोरेसनहरूले हाम्रो डेटा कङ्कर गर्दैछन्। They are conquering our attention, our desire and our fear. Facebook, YouTube, TikTok, Google जस्ता कर्पोरेसनहरू साधारण एप मात्र होइनन्, they are data harvesting machine. यो किताबमा हरारीले बताउनुहुन्छ कि अब आउने वर्षहरूमा अहिले जुन हैसियत धर्मको छ, डेटाको त्यही हैसियत हुनेछ। Data will be the new religion. उदाहरणका लागि तपाईँ टिकटक स्क्रोल गर्दै हुनुहुन्छ, एपले अलरेडी थाहा पाउँछ कि तपाईँलाई के मनपर्छ भनेर। उसकै हातमा हुन्छ कि अब नेक्स्ट अर्को कुरा तपाईँलाई के देखाउने। अब सोच्नुहोस्, तपाईँ कन्ट्रोलमा हुनुहुन्छ वा एल्गोरिदम कन्ट्रोलमा छ? यो त एउटा साधारण उदाहरण भयो। आजको समयमा फेसबुक र गुगललाई सम्भवतः तपाईँको बारेमा तपाईँ आफैलाई भन्दा बढी कुरा थाहा होला। यस्तोमा तपाईँलाई देखाइने न्युज, पोलिटिकल क्याम्पेन, एडहरूले तपाईँको रोजाइमा कति प्रभाव पार्यो। यसरी हामीले लिने प्रत्येक निर्णयमा एल्गोरिदमको हात भयो भने ह्युमनको हातबाट कतै स्वतन्त्रता नै गुम्ने त होइन? यो बुकको फुल डिटेल समरी मैले युट्युबमा अपलोड गरेको छु। युट्युबको लिङ्क मेरो बायोमा छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै बुक सम्बन्धी अरू कन्टेन्टको लागि फलो गर्न नभुल्नुहोला। Thank you for watching.